सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। लोकदोहोरी गायक सुमन परियारसँगको संवाद लिएर यो चिसो बिहानीमा यहाँहरूको टेलिभिजन सेटमा फेरि उपस्थित भइसकेको छ जय गीत जय सङ्गीतको साझा अभियान झन्कार संगीत सम्वाद। गायक सुमन परियारले पछिल्लो समय नेपाली सङ्गीत क्षेत्रलाई धनी बनाउनका निमित्त प्रकाशन गरेका गीत सङ्गीत जीवनमा उहाँका गीत सङ्गीतका माध्यमबाट उहाँको जीवनमा भएका जय जयका विषय र वर्तमान सङ्गीतको बजार र यो क्षेत्रसँग सम्बन्धित रहेका अरू पक्षसँगको कुराकानी यहाँहरूले हेर्न सक्नुहुनेछ आजको यो बिहानीमा। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सुमनजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद। र एनटिभी प्लसमा अत्यन्तै लोकप्रिय कार्यक्रम झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण श्रोतामा दर्शक महानुभावहरूलाई पनि म सुमन परियारको नमस्ते।
गीत त हजुरको बजिरहेको छ यो कार्यक्रममा
हजुर, अहिले बजिरहेको छ।
प्राय, होइन?
हजुर,
के बजिरहेछ अहिले?
अहिले चाहिँ मिना लामाजीको यो लोकगीत मेरो शब्द सङ्गीतमा रहेको, मैले नै अभिनय गरेको छु यसमा। आँसु पैँचो भन्ने एउटा लोकगीत बजिरहेको छ, जो सबैले बिस्तारै मन पराइदिनु भएको छ।
अभिनय त आजकल लोकगायकहरू जब कपालमा यसो रङसङ लगाइहाल्छन् होइन, राम्रो बनेर हिँडिहाल्छन्, कानमा टपसप लगाइहाल्छन्, रिङ, त उनीहरू अरूलाई त म्युजिक भिडियोमा चान्सै दिन्नन्।
हजुर, यो त्योभन्दा पनि एउटा यस्तो हो गीत र एउटा
राम्रा गायकहरूले चान्स नदिएर त मोडलहरू चाहिँ पुरा नराम्रो नराम्रो आउन थाले।
होइन, त्योभन्दा पनि यस्तो हो गीत र अब नाच भन्ने कुरा एक अर्कामा अलिकति परिपूरक चिज हो। गीतसँगै एउटा नाच पनि जोडिन्छ। र मलाई चाहिँ के लाग्छ भने आफूले गर्न सकिन्छ र आफूलाई सुहाउँछ गरेको होइन, आफूले न्याय दिन सकिन्छ भने गर्दाखेरि खासै त्यस्तो फरक पर्छ जस्तो लाग्दैन।
गीत र नाच चाहिँ एकअर्काका परिपूरक हुन्। त्यो अर्थले गायक सुमन परियारले चाहिँ आफू गाउने मात्रै होइन कि नाच्ने अभिनय गर्ने काम पनि गर्नुभएको छ।
पक्कै पनि। अहिले पछिल्लो समय जस पहिला पहिला मैले मेरो आफ्नै गीतमा पनि धेरै हाम्रो अग्रज दाजुहरूलाई खेलाएको छु। पछिल्लो समय अलिकति केही अनुभव पनि लिएँ मैले, डान्स क्लासहरू या केही कुराहरू आफूले अनुभव लिइसकेपछि अब चाहिँ म पनि केही गर्छु भन्ने तरिकाले अहिले लागिरहेको छु। बिस्तारै जस गरिरहेको छु अहिले चाहिँ।
हजुरको त्यो रानी हजुर भन्ने थियो नि होइन, योभन्दा अगाडि के?
हजुर, रानी हजुर अलिक केही समय अगाडि बजारमा आएको गीत हो।
ओ त्यो रानी हजुर एकचोटि सुन्न सक्छौँ अहिले हामी? यो सोलो गीत त पछि गाउन लाउँछु हजुरलाई म।
ए हुन्छ, ए हुन्छ हुन्छ। अहिले यतिखेर भने केही समय अगाडि बजारमा आएको गीत रानी हजुर, यो मालती खरेल बहिनीको गीत, मेरो सङ्गीत रमेश
यसमा त थुप्रो खर्च गरेर धेरै भिडियोहरू बनाएको थियो, ए धेरै मान्छेहरू राखेर भिडियो पनि बनाएको थियो क्यारे यो, होइन?
जस खर्चले भिडियोलाई।
त्यो राजा रानी जस्तो गेटअप भएको होइन?
हजुर हजुर, यसमा शब्द हाम्रो रमेश विजी दाइले लेख्नु भएको छ, भिडियो चाहिँ हाम्रो बब्बु थापा दाजुले गर्नुभएको छ।
हजुर हजुर, हो हो, छर्लङ्ग भयो।
त्यसमा अलिकति हामीले मेहनतै गरेर बनाएको थियौँ गीतलाई।
हजुर, हो हो हो।
म त्यही गीत एक टुक्का यहाँहरूलाई गाएर सुनाउँछु। हे फुलबिटुलो रानी हजुर हुँदैन छोएर राखौँला नि रानी हजुर शीतैले धोएर दिउँला चिनो औँठी तोलाको लामाया भर छैन ओइ रानी हजुर मर्ने चोलाको।
लाम माया भर छैन रानी हजुर मर्ने चोलाको।
हजुर मर्ने चोलाको।
तपाईँ यति राम्रो स्वरको धनी हुनुहुन्छ, मान्छे गेटअप पनि तपाईँको धेरै राम्रो छ, म्युजिक भिडियोमा पनि आफै अभिनय गरिराख्नु भएको छ र सङ्गीत साधनाका विषय पनि अघि हजुरले भन्नुभयो कि केही कुरा सिकेर म यसमा बढी उ भएँ, गीतसँग नृत्य जोडिएको हुन्छ, यो हिसाबले अभिनयमा लागेको छु पनि भन्नुभयो।
पछिल्लो समय। हजुर
अहिले सङ्गीत क्षेत्रमा आएका छन् नि
हजुर हजुर
कला बिनाका मोडल, गला बिनाका गायक गायिका, त्यो आफ्नो गीत प्रकाशन गर्नलाई, भिडियो उत्कृष्ट बनाउनलाई या खर्च गर्नलाई या प्रमोसन गर्नका निमित्त तपाईँको त्यो अनुहार नै नभएका मोडलहरूलाई, स्वरै नभएका गायिकाहरूसँग गाइराख्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ त्यस्तो?
हजुर, त्यही त मलाई पनि यो कुराले बेला बेलामा पिरोलिरहेको अवस्था हो।
हजुर।
किनभने मैले अहिले पछिल्लो समय मसँग धेरै गीत गर्ने क्लाइन्टहरू पनि आउनु भएको छ। अब कस्तो हुन्छ भने म यही क्षेत्रमा भइसकेपछि कतिले ल सुमनजी अब कसैले दाइ कसैले भाइ अब हुन्छ नि यो गीत गर्न पर्यो भन्नुहुन्छ, अभियसली हामी गर्छौँ।
हामी देख्छौँ क्या सुमनजी, यो हजुर।
त्यसपछि गर्दै गइसकेपछि एउटा गीत तयार गर्नको लागि धेरै मेहनत चाहिन्छ। पहिला त्यो सबै कथावस्तु खुल्न पर्यो, त्यसमा सङ्गीत भर्न पर्यो, शब्द लेख्न त्यस्तै गाह्रो हुन्छ। त्यसपछि अनि जब एरेन्जको काम सकेर स्टुडियोमा भोकल गर्ने कुरामा अब नयाँ नयाँ बहिनीहरू पनि आउनु भएको हुन्छ, अनि त्यसलाई त्यो सिर्जनालाई मारिदिँदाखेरि एकदम पीडा चाहिँ हुन्छ। अनि म पनि के भन्छु भने अब कतिपय रहरले लाग्नु भएको छ, तर यो गीत सङ्गीतलाई चाहिँ यो रहरको माध्यममा चाहिँ नबनाइदिनु हुनको लागि पनि म गरौँ।
रहर पनि पुरा गरौँ, तर सङ्गीत क्षेत्रलाई धुमिलै धमिलै बनाउने गरी चाहिँ,
तर धमिलो चाहिँ बनाउनु अलिकति आफूले केही बुझेर आउनुभयो भने, सिकेर आउनुभयो भने राम्रो हुन्छ
किनभने स्रष्टाले तपाईँको गीतकारले सङ्गीतकारले राम्रो सङ्गीत शब्द दिइरहेको हुन्छ।
हो नि।
अब गायक गायिका दुइटामा गायक राम्रो गाउने भयो भने गायिका उहाँ जय नेपालै आउनुहुन्छ, गायिका राम्रो गाउने भयो भने गायक जय नेपाल आइरहेको हुन्छ, त्यहाँ पैसाको कनेक्सन भइरहेको हुन्छ।
हजुर, अनि पैसा एकदम एकदम,
र गायक गायिका दुइटै राम्रो गाउने आउनुभयो भने भिडियोमा कनेक्सन हुन्छ र उहाँ फेरि बिना थुतुनोको मान्छे चाहिँ त्यहाँ हल्लिरहेको देख्छु मैले।
अनि त्यहाँ भिडियोमा गएर
यो यत्रतत्र सर्वत्र यो मौलाउँदै गएको यो गैर कलाकारहरूको बाक्लो उपस्थितिले नेपाली सङ्गीतमा भित्राइरहेको विकृतिको विषयमा सुमनजीको सोचाइ के छ?
एकदम एउटा कुरा कस्तो भने गीत सङ्गीतमा उहाँहरूले एउटा लगानी त गर्नुभएको छ, लगानी गर्ने एउटा राम्रो पाटो पनि हो। तर गीत सङ्गीतमा लगानी गर्दैमा आफू अब भनौँ न कसैले लगानी गर्छ भने उसले त्यहाँ अनुहार देखाउनै पर्ने, मोडलिङ गर्नै पर्छ भन्ने त थिएन होइन, लाग्दैन मलाई पनि। अब लगानी गरेकै त ऊ लगानी गर्दैमा जब म गीतै गाउनै पर्छ भन्ने पनि होइन। तर पछिल्लो समय प्रड्युसर र सकिन्छ व्यावसायिक रूपमा अलिकति हो।
प्रोड्युसरको रूपमा नि रहन सकिन्छ नि, त्यसलाई व्यावसायिक प्रयोजन गरेर त्यसबाट आफूले रिटर्न लिन सकिन्छ होइन।
मैले भन्नु खोजेको त्यो तरिकाले अझै यहाँहरू लाग्दिनु भयो भने आफूमा खुबी भएको कतिपय नयाँ मान्छेमा पनि धेरै खुबीहरू हुन्छन्।
धेरै प्रतिभा भएको मान्छेहरूलाई चाहिँ हो।
आफूमा के छ पहिलो कुरा होइन। जस्तो म राम्रो गाउँछु भने आफूले आफूलाई चिन्न पऱ्यो सबैभन्दा पहिला। आफूले न्याय दिएर गाउन सक्छ भने गीत गाउनुहोस्। अब तपाईँ अलिकति मोडलिङ क्षेत्रमा अलिकति आफू क्यापेबल हुनुहुन्छ भने त्यसमा लाग्नुहोस् भन्न चाहन्छु म पनि।
सङ्घ संस्थामा हुनुहुन्छ कहीँ?
म थिएँ केही समय अगाडि, म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिको ठमेल समितिको उपाध्यक्ष थिएँ म केही समय अगाडि।
कहाँ?
अहिले चाहिँ छैन, बाहिर छु।
त्यहाँ बसेर के गर्नुभयो सङ्गीतको विकासका निमित्त? के काम गर्नुभयो तपाईँ?
मैले त्यही हो, मैले अब मैले बुझेको जति मैले बुझेँ, मैले सङ्गीत पनि केही सिकेर आएको छु। मैले बुझे अनुसारका जुन गीत सङ्गीतमा धेरै विकृतिहरू छन्, तपाईँले बुझ्नु भएको छ, म यही क्षेत्रमा छु, मैले बुझेको छु, धेरैले बुझ्नुभएको, जसलाई गीत सङ्गीतको माया छ उहाँहरूले धेरै बुझ्नु भएको छ। त्यही कुराहरू कहिलेकाहीँ मैले त्यहाँ कुराहरू उठाउँदाखेरि अब हुन्छ नि त, एक्लै गरेर संस्था भनेको व्यक्तिले चल्ने चिज होइन, संस्थामा धेरै समूह हुन्छ, त्यहाँ विचारहरू नमिलेपछि र त्यहीँ म माथि पनि धेरै कुराहरू कति विभेदहरू भयो। त्यसपछि म चाहिँ अहिले मेरो गीत सङ्गीतको क्षेत्रमा आफ्नो क्यारियर बनाउने बेला हो, म अलि यसमा नहल्छु भनेर अहिले चाहिँ म बाहिरै छु। मलाई त्यो संस्थाप्रति कुनै नेगेटिभ मेरो सोच छैन, संस्था हाम्रै हो, तर संस्थाभित्रका केही मान्छेहरू कोही खराब पनि छन्, व्यक्ति खराब हुनसक्छ, केही व्यक्तिले चाहिँ ममाथि पनि केही दुर्व्यवहारहरू गरेको मैले भोगेको छु मैले पनि।
सुमनजी, हजुर, सुमनजी गायक, गीतकार, सङ्गीतकार पनि हुनुहुन्छ र कलाकार, अभिनय गर्ने कलाकार पनि हुनुहुन्छ, प्रस्तोता।
हजुर,
कति पुग्यो सङ्ख्या तपाईँको?
मैले आफूले नै सङ्गीत गरेको गीतहरू चाहिँ 50-60वटा जति भयो। मैले गाएको गीतहरू चाहिँ लगभग 300को हाराहारीमा पुग्यो। अभिनय चाहिँ अहिले त्यो 30-35वटा जति भयो होला, अहिले भर गर्दैछु।
300को हाराहारीमा लोकदोहोरी गाइराख्दा आफूलाई सबैभन्दा मन परेको, आफूले गाएको गीतमा सबैभन्दा मन परेको गीत कुन थियो?
हजुर, अहिले भर्खरै हुन त सबै आफूले गाएको गीतहरू सबै माया लाग्छ, सबै सिर्जनाहरू सबैको राम्रो छन्, तर पनि पछिल्लो समय एउटा मैले विशेष गरी अहिले हामी नेपालीहरूको एउटा पीडा पनि यो जब युवाहरू परदेश छिर्ने एउटा क्रम चलिरहेको छ, अझै पनि रोकिएको छैन, किनभने देशको स्थिति त्यस्तै छ। त्यही कुरालाई तयार पारेर चाहिँ हुन्छ नि, जन्म दिने आमा बुवाको लागि, मेरो विशेष गरी मेरो आफ्नै बुवा मम्मीको लागि मैले अरू धेरै गीतहरू त अरूकै गाएको छु, माया प्रेमको गीतहरू, एउटा अलिक फरक खालको गीत चाहिँ आफै गरौँ। आफ्नो एल्बम पनि बजारमा नआएको धेरै भइसकेको थियो आफ्नो नामको। यसपालि चाहिँ परदेश छिर्ने हो, आमा तिम्रो दुधको भारा, बाबा तिम्रो पसिनाको गुण कहिले तिर्ने हो, यो लोकगीत ल्याएको छु। यो गीत चाहिँ कहिले कहिले स्टुडियोमा मैले गाउँदा गाउँदा पनि विदेश बसेर आउने साथीहरू हुनुहुँदो रहेछ, उहाँहरू पनि सुनेर त्यहीँ रुनु भएको थियो। मलाई पनि गाउँदाखेरि नै मनदेखि नै अलिकति छुट्टै फिल, मन भक्कानिएको मन परेको गीत चाहिँ एउटा लोकगीत आफूलाई अत्यन्तै मन छुन्छ।
आफूले गाएकोमा सबैभन्दा मन परेको गीत चाहिँ यो हो।
अहिले पनि सुनिराख्दाखेरि आफूलाई नै एक प्रकारको हुन्छ नि काँडा फुलेर आउने टाइपको, त्यो गीत चाहिँ मलाई एकदम मनपर्छ।
त्यो जाँच न त एक लाइन आज दर्शकहरूलाई सुनाऊँ।
हुन्छ, म त्यो एउटा लोकगीत यसमा सङ्गीत मेरो आफ्नै छ, शब्द चाहिँ रेजिना परियार मेरो दिदीले लेख्नु भएको गीत हो। खुसी खोज्दै आमा र बाउको हातमा भिसा बोक्या छु मकाउको परदेश छिर्ने हो। बाबा तिम्रो पसिना, आमा तिम्रो दुधको भारा कहिले तिर्ने हो, आमा कहिले तिर्ने हो, बाबा कहिले तिर्ने हो।
झन्कार संगीत सम्वाद।
यो त दिदीले लेख्नुभएको भन्नुभयो नि यो?
दिदीले लेख्नु भएको, यसलाई मैले सङ्गीत गरेर हामीले यसरी तयार पारेर बजारमा ल्याएको छु। यसो जे होस् बिस्तारै भर्खरै रिलिज भएको हो।
परिवारमा सबै हुनुहुन्छ क्या हो कलाकार?
मेरो दिदी रेजिना परियार उहाँ पनि आफ्नो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ। मेरो भिनाजु पनि राज सागर, उहाँ चाहिँ सुगम सङ्गीत गाउनुहुन्छ। उहाँ चाहिँ नेपाली तारा सङ्गीतकार पनि, नेपाली तारा 7 पनि हुनुभएको थियो, पहिलो नेपाली तारा भनौँ।
सङ्गीतकार पनि हो उहाँ।
अनि मेरो माइला भिनाजु पनि बाँसुरी वादक हुनुहुन्छ।
एउटा गीत निकालेको थिएँ राज सागरजीको, निकाले प्रकाशन गरेँ, पछि फेरि लिएर जानुभयो, कता जानुभयो, त्यसपछि देखाएको छैन।
हजुर। ए हजुर, मेरो भिनाजु हुनुहुन्छ।
तपाईँको भिनाजु हुनुहुँदैछ। आज झन्कार सङ्गीत सम्वादबाट भिनाजुलाई नमस्कार पनि भन्छ। कति भयो सुमनजी यो क्षेत्रमा लागेको?
सबैलाई सम्झेँ मैले। मेरो साङ्गीतिक यात्रा चाहिँ दोहोरी साँझबाट सुरु भएको हो। मैले दोहोरी साँझमै गाएको चाहिँ 10-11 वर्ष जति भयो। दोहोरीमा गाउँदै अब केही अब सङ्गीतहरू पनि सिक्न थालेँ, अलिकति बुझ्न थालेँ, तालहरू बुझेँ त्यहाँ आएर। हुन त गाउँदेखि नै गीत त गाइन्थ्यो नै, तैपनि रोदी बस्दा गाउनु गीत र होइन अलिकति रेकर्ड गर्न त धेरै फरक चिज हो। सुरको कुरा हुन्छ, तालको कुराहरू हुन्छन्, त्यस कारणले त्यो केही बुझ्न 2-4 वर्ष अलि मैले लिएँ। अनि त्यसपछि अलि अब म चाहिँ यहाँ मात्रै गाएर हुँदैन, अब यो कुरा म मेरो कलालाई, मेरो आवाजलाई, मसँग भएको प्रतिभा चाहिँ सबै सामु पुर्याउनु पर्छ भनेर मैले गीतहरू निकाल्न थालेको चाहिँ 6-7 वर्ष जति भयो।
12-13 वर्षदेखि नेपाली सङ्गीत कर्ममा क्रियाशील हुनुहुन्छ, 6-7 वर्षदेखि एल्बम प्रकाशन गरिराख्नु भएको छ।
हजुर हजुर।
बिन्दुवासिनी म्युजिक भन्ने नाम थाहा थियो तपाईँलाई?
ए एकदम, मेरो बिन्दवासिनीबाट एउटा गीत पनि आएको छ मेरो, सोना केसीको नजर जुधे भन्ने, बिन्दवासिनीबाटै पठाएको मैले।
कुन गीत आएको छ?
जे होस् म एकदम बिन्दवासिनी मलाई धेरै क्यासेट कम्पनीहरूमध्येको मनपर्ने एउटा कम्पनी पनि हो।
कहिले आएको थियो?
त्यही माथि हजुरले एउटा कलाकारलाई गर्ने साथ सपोर्टहरू, म तपाईँसँग त्यति धेरै सँगै बस्न नपाए पनि म तपाईँको एक प्रकारको फ्यान पनि हो। तपाईँले गर्नुभएको त्यो कलाकारको लागि गर्नुभएको योगदानहरू म हृदयदेखि म त्यसको लागि सम्मान गर्ने मान्छे छु, अहिले पनि सम्मान गर्छु।
तर लोकदोहोरीपट्टिका धेरै कलाकारहरू हुनुहुन्छ, धेरै त हाम्रै स्याङ्जाका छन् होइन, मेरै
हजुर, स्याङ्जातिर धेरै हुनुहुन्छ।
धेरै अब्बल दर्जाका र हिट हिट छन्, गीत पनि निकालिरहेका हुन्छन्, खर्च पनि गरिरहेकै हुन्छन्।
हजुर हजुर
हामी पनि यही क्षेत्रमा क्रियाशील छौँ। तर लोकदोहोरीतिरका केही धेरै कलाकारहरू जो चाहिँ बिन्दवासिनीसम्म आइराख्न, हामीसँग काम गरिराख्न या टचमा हुनलाई उहाँहरूलाई ठुलो ठुलो समस्या हुन्छ।
हजुर हजुर।
तपाईँ यो 10-12 वर्षको अवधिमा तपाईँलाई त्यस्तो समस्याहरू कहिले फिल भयो?
मतलब क्यासेट कम्पनीहरूसँग या बिन्दवास?
काम सहकार्य गर्दा बिन्दवासिनीसँग
ए होइन, मैले भने नि तपाईँलाई, मैले अब तपाईँसँग त्यति
300 गीतमा त एउटा गीत परेको रहेछ बिन्दवासिनीमा तपाईँको, होइन?
परेको छ, त्यही त नि। यस्तो हुन्छ, जस्तो मेरो आफ्नै गीतहरू मेरो जम्मा 6-7 वटा मेरो नामको गीतहरू छन्। मैले प्रायः जसो अरूकै गीतहरू गाएको छु।
मैले तपाईँलाई भन्न के सोध्न के खोजिरहेको छु भने तपाईँ सङ्गीत क्षेत्रमा यत्रो लामो समय क्रियाशील रहनु भएको छ होइन?
हजुर, एकदम एकदम। हजुर,
लोकदोहोरीपट्टिका धेरै कलाकारहरू बिन्दवासिनीसँग सहजै काम गर्नलाई अप्ठ्यारो मान्नुहुन्छ।
अप्ठ्यारो मान्छ तपाईँको भनाइ मैले बुझेँ।
हामी रेकर्ड पनि गरिरहेको हुन्छौँ, भिडियो पनि बनाइरहेको हुन्छौँ, फ्रीमा बजाइदिरहेको हुन्छौँ।
हजुर हजुर,
अब लोकदोहोरीका कस्ता कस्ता गीतमाथि लगानी गरियो, आफैलाई आजकल हेर्दा हाँसो लाग्छ, आफैलाई मूर्ख जस्तो फिल हुन्छ होइन?
एकदम एकदम।
तर पनि लगानी नै नगर्ने, लोकदोहोरीलाई त्यति समर्पितै नहुनेहरूप्रति लागेर या लहलहीमा रहेर होइन, कुनै न कुनै किसिमबाट बिन्दवासिनीबाट अलिक टाढा रहने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले कहीँनिर तपाईँले 12-15 वर्षमा कहीँनिर ठोक्यो, कहीँनिर ठोकियो, या त्यस्तो आभास तपाईँलाई कहिले भयो?
त्यही त, मैले बिन्दवासिनी म धेरै वर्ष अगाडिदेखि नै चिन्छु, तर मैले त्यही हो काम गर्ने अवसर चाहिँ त्यो एउटा गीत काम गर्ने अवसर पाएँ। त्यो काम गर्दाखेरि मलाई कुनै असजिलो फिल भएन।
जुन मैले चाहिँ जुन तरिकाले तपाईँलाई गीत बिन्दबासिनीलाई देखेँ त्यो अनुसारले तपाईँले मिडिया पनि गरिदिनु भयो, राम्रै गरिदिनु भयो। मसँग त्यस्तो कुनै गुनासो छैन। अब अरूले गर्ने काममा चाहिँ किन गर्नु भएन, कसो गर्नु भएन, अब त्यो चाहिँ मलाई थाहा भएन। र आगामी दिनहरूमा मलाई चाहिँ त्यस्तो मैले चाहिँ त्यो कुनै कमजोरी भेटेको छैन।
होइन, हामीले सुधार्न पर्ने केही कुरा रहेछ कि त्यस्तो केही हामीले होइन, त्यस्तो केही छ कि भनेर नि।
मेरो आफ्नो तर्फबाट भन्दाखेरि मेरो चाहिँ त्यो मैले कुनै भेटेको छैन। भोलिका दिनहरू पनि म तपाईँहरूसँगै सहकार्य गर्न इच्छुक छु। तपाईँसँग सहकार्य गर्न पाउनु पनि मेरो लागि सौभाग्य नै हो।
तपाईँहरू जस्तो राम्रो कलाकारसँग हामीले काम गर्न पाउनु हाम्रो पनि अहोभाग्य हो। त्यसको लागि चाँडै साइज जुराउनु होला।
अब चाँडै नै बिन्दबासिनीसँग मेरो पनि सहकार्य जुट्छ, किनभने एउटा भइसकेको छ, त्यसलाई पनि अझै नजिक बनाइसकेको छ। त्यही कुराले पनि तपाईँहरूको व्यवहार मैले बुझिसकेको छु। नजिक अझै अझै नजिक हुन चाहन्छु म पनि।
अलि ठुलो कलाकार भएपछि चर्चामा रहिसकेपछि
हजुर
प्रदेश जानुहुन्छ होइन?
हजुर,
नेपालमा टिक्ने बिक्ने अवस्था त छैन। अब
धेरै त्यो अहिले हामीले देखिरहेकै कुरा हो है। धेरै चाहिँ अब हुन्छ नि गीत सङ्गीत, लोकगीत सङ्गीतको मात्रै होइन, आधुनिक क्षेत्रको फिल्मी क्षेत्र सबै कलाकारहरू विदेश पलायन भइरहेको चाहिँ हामीले देखिरहेका छौँ होइन।
हामी यो भन्न सक्छौँ सुमनजी कि हामी कलाकारिता क्षेत्रमा लागेका जति नेपाली छौँ, हामी जति सङ्गीतकर्मी या चलचित्रकर्मी या जेसुकै नामबाट हामी यो क्षेत्रमा क्रियाशील रहे पनि अलि ठुलो नाम चाहिँ हाम्रो अलि ठुलो देशको भिसाका निमित्त क्रियाशील हो।
हजुर,
यो हाम्रो क्रियाशीलता।
त्यो आफूमा भर पर्ने कुरा हो। जस्तो मेरो बुझाइमा चाहिँ मलाई के लाग्छ भने यदि गीत सङ्गीतलाई नै अब हुन्छ नि, लोकगीत सङ्गीतको क्षेत्रमा म छु, म आफ्नै क्षेत्रको कुरा गर्दाखेरि म लोकगीत सङ्गीतमा लागिराख्दाखेरि कतिको मैले त्यो बाहिर यस्तो चिया पसलमा बस्दाखेरि पनि त्यो कुराहरू सुन्छु क्या, के गर्नु त भिसा लाग्न गाह्रो छ विदेशको राम्रो ठाउँमा, दुई चारवटा गीत चाहिँ बरु मतलब भनौँ न अमेरिका जानु पऱ्यो भने 15-16 लाख खर्च भयो होइन, दुई चारवटा गीत गरेपछि त 4-5 लाखमा काम सकियो होइन, अनि कलाकारको नाम भयो कलाकार भिसाबाट छिर्न पाइन्छ भनेर लाग्नेहरू पनि छन्, नभएको होइन। तर कति स्रष्टाहरू यस्ता छन् कि जब गीत सङ्गीतलाई नै आफ्नो जिन्दगी ठानेर लाग्नेहरू पनि हुनुहुन्छ। त्यस्ता कलाकारहरूले गर्दाखेरि केही बदनाम पनि भएका छन्। कति हाम्रा अग्रजहरू पनि अब जब नाम अलिकति कमाइसकेपछि बाहिर विदेश गएर पलायन हुने भइरहेको पनि हामीले देखिरहेको छु। अब उहाँहरूको आफ्नै केही सोच होला, उद्देश्य होला।
बाँच्ने अवस्थै छैन नि सङ्गीतले त नेपालमा।
त्यही अब सङ्गीतमा अब छैन त्यो त।
पैसो बिना मिडिया छैन, कलाकार आफूलाई कहाँ प्रमोसन गरोस्?
हजुर,
पैसो बिना तपाईँको समाचार लेखिन्न, पैसो बिना तपाईँको गीत बज्दैन नेपालमा।
लेख्दैन, टेलिभिजनमा होइन रेडियोमा पनि बज्न छोडिसक्यो अहिले पैसा।
सारा मिडिया गीत सङ्गीत फिल्म कलाकारसँग जोडिएर चल्छ, बिक्छ, टिक्छ, कमाउँछ।
एकदमै त्यो त हो,
तर कलाकारलाई, कलाकारितालाई कुनै पनि मिडियाले सपोर्ट गर्दैन पैसा बिना। एउटा कुरो, राज्य तपाईँ हाम्रो विषयमा बेखबर छ।
एकदमै एकदम त्यो पनि
अर्को कुरो, सङ्गीत बिक्री गर्ने ठाउँमा सबै ठाउँमा दलाल मात्रै छन्। बिक्री हुन्छ नि, लाखौँ करोडौँ कमाइ पनि हुन्छ, दलाल मात्रै छन्
हुन्छ। जुन सिस्टम आए पनि त्यहाँ दलालहरूको बिकबिकी बढिहाल्छ।
छ। भनेपछि आजको हाम्रो सङ्गीत कर्ममा हामीले गरेको लगानी विदेशको भिसाका निमित्त हो भनेरै बुझौँ हामी।
मेरो तर्फबाट चाहिँ म चाहिँ त्यो तरिकाले बुझ्दिनँ होइन। अब सबैको आफ्नो सोच हुन्छ, अरूको भावना विचारलाई मैले बोल्ने कुरा होइन। मेरो बुझाइमा चाहिँ म किनभने यत्रो वर्ष दुःख गरिसकेँ, तर
होइन, हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ कि हामी कमसेकम सत्य बोलेर नेपाली सङ्गीत क्षेत्रलाई अरू बढी परिष्कृत र इज्जतिलो बनाउन चाहन्छौँ।
त्यही त मेरो आफ्नो मनको कुरा भन्नुपर्दाखेरि चाहिँ म 12 वर्षदेखि गीत गाएरै बाँचिरहेको छु होइन। जस मेरो घर परिवारमा गीत सङ्गीत चलाइरहेको छु भने भोलिका दिनहरू पनि म होला अलिकति व्यवसाय गर्ने पाटो फरक हुनसक्छ। भोलि म गीतै मात्रै नगरेर कुनै कम्पनी खोलाउँला अरे, कुनै भिडियो प्रोडक्सन हाउस खोलाउँला अरे होइन, कुनै यही क्षेत्रका व्यवसाय गरे पनि म जस विदेश जानको लागि चाहिँ मैले गीत गाएको होइन। मेरो बुझाइ चाहिँ
भनेपछि हामी यो बुझौँ कि सुमनजीको जीवनमा गीत सङ्गीतको प्रभावले जय जय छ।
पक्कै पनि भोलिका दिनहरू पनि रहनेछ।
दुई सरो लगाएको, एक दुई छाक खाएको, ओतमा बसेको सबै गीत सङ्गीतको माध्यमबाट।
सबै मैले गीत सङ्गीतकै then हो, यो सबै मैले गरेको कर्म हो नै, गीत सङ्गीतप्रतिको कर्म।
जय गीत जय सङ्गीतको अभियानमा सुमन परियारजीसँग गरेको यो संवाद जति आज दर्शक महानुभावहरूले हेर्नुभयो, मलाई लाग्छ नेपाली गीत सङ्गीत कर्मबाट सङ्गीतकर्मीहरू पनि बाँचिरहेछन् भन्ने एउटा उदाहरण पनि तपाईँ हो।
पक्कै।
तपाईँलाई धेरै धेरै धन्यवाद र अरू प्रगतिको शुभकामना। यो हाम्रो तर्फबाट उपहार।
Thank you दादा। यो
यसमा खाने चियाको चुस्कीसँगै तपाईँले अर्को गीत बनाएपछि तपाईँको दिमागमा हानिहालोस् कि यो गीत बिन्दबासिनीमा दिनुपर्छ भनेर।
पक्कै पनि यहाँको यो शुभकामना, यहाँको यो मलाई लागोस् अझै पनि नयाँ क्रिएसनहरू गर्न सकौँ, नयाँ नयाँ खालको क्रिएसनहरू। विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद।
हुन त कतिले अब सुमन परियार चिन्नु भएको थियो होला, कतिले चिन्नु भएको थिएन पनि होला। नचिन्नेलाई झन् नजिकबाट, नचिन्नेलाई चिन्ने वातावरण बनाइदिनु भयो।
मैले त तपाईँको नामले चिन्छु, मेरो भाइ छ कि सुमन।
ए हो, अनि चिन्नेलाई पनि झन् अझै नजिकबाट हुन्छ नि त, सुमनलाई चिने पनि उसको आन्तरिक कुराहरू के रहेछ, कस्तो रहेछ, गीत सङ्गीतमा कसरी चलिरहेको रहेछ भन्ने कुराहरूलाई प्रष्ट पार्ने एउटा वातावरण मिलाइदिनु भयो। त्यसको लागि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you, thank you Sumanji. Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछु। तबसम्मको लागि गायक सुमन परियार सहित मलाई पनि बिदा दिनुहोस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमी।